दुईजना है। क्वेसन सल्भ गर्न सकिन्छ? सकिन्छ है, सकिन्छ, तर यस्तो यहाँ गएर 32 33 मिलाउने होइन, वहाँ गएर त 37 38 मिलाएर आउनु पऱ्यो नि है। ल सुन अब 1 देखि 2 सम्म। एकको चित्रमा आउनु त थात भनेको डुङ्गा अडाउने औजार भन्छ, थङ्बाल भनेको माछा मार्ने डढिया, छिबोदुङ माछा मार्ने लाइट, फुप्यो भनेको जालमा लाउने डल्लो भन्छ है, फुजा अथवा फुप्यो भन्छ जाललाई तैरिनु लागि मद्दत गर्ने सिसाको भन्छ है,
थोङफाल भनेको माछा मार्ने के भनेको?
ढडिया है। यो चाहिँ तराईतिर धेरै चौधरीहरूले युज गर्ने थङ्बाल भनेको माछा मार्ने ढडिया हो है। यो चाहिँ यस्तो हुन्छ, यस्तो ढडिया अगाडि धेरै ठुलो आकारको हुन्छ, त्यो चाहिँ माथि आउने नहरहरूमा यसरी लगाइदियो भने चाहिँ माछा यो भित्र गयो भने बाहिर आउनु पाउँदैन कि ढडिया है। ल अब 1 को 2 नम्बर 2मा आउनु। निफ भनेको धारिलो पेन्सिल है। निफरो छन्सरुल खामगोइ सुन्दा धारिलो पेन्सिल बिजुलीको तार बेरिरहेछ भन्छौ त छैन। होमिरो भनेको कुटोधारा, छन्सरुल खामगोइ सुन्दा भनेको बिजुलीको तार बेरिरहेछ भन्छ, कुटो पनि छैन। अब निफ भनेको धारिलो पेन्चिस है, छन्सरुल छारो सुन्दा बिजुली तार काटिरहेछ भन्छ, छारुदा भनेको काट्नु। होमिरो छन्सरुल छारो सुन्दा कुटोद्वारा बिजुली तार काटिरहेछ भन्छ। छल्चा भनेको फलामको तार, छन्छन भनेको बिजुलीको तार है। यहाँ चाहिँ धारिलो पेन्सिलले बिजुली तार काटिरहेछ, 2 को 3 नम्बर एन्सर। 3मा थाउ तनै खनबित्नु मारुन मसिनका तल सद सम्बन्धी कुरा के हो भन्छ। नाइ भनेको उमेर, खिबुई भनेको किबी फलको नाम हो है, किबी भनेको बजारमा पाइन्छ किबी भन्ने, खिम्पाप भनेको रोलिङ भात है, सबै के होला। मक्ता भनेको खानु, नाइका मक्ता उमेर खानु भनेको उमेर ढल्किनु, उमेरले 60-70 हुनु भनेको। खिबुई मक्ता किबी खानु फल, खिम्पाप मक्ता भनेको रोलिङ भात खानु, छुदा भनेको दिनु, फात्ता भनेको प्राप्त गर्नु, मक्ता खानु, फाल्दा भनेको बेच्नु। ल 3 को 3 नम्बर एन्सर। 4मा थाउ तनै फिस्ता मारु मसिङ्गा तल सदा उस्तै कुरा के हुन्छ। फोसुदा फोसुआदा भनेको मर्मत गर्नु है, बिग्रिएको कुराहरू मर्मत गर्नु के होला। सूर्यादा फोसु, अब फोसुदा र सूर्यादा भनेको मर्मत गर्नु। फेगी आधा काम नलाग्नु वस्तु हटाउनु, फेगी आधा भनेको हटाउनु है, बिग्रिएको सामानहरू नलाग्ने वस्तुहरू हटाउनु। भ्वाकबो आधा सुरक्षित गर्नु, बचाउनु, भ्वाकबो आधा भनेको केही कुराहरू बचाउनु है। सूर्य आधा मर्मत गर्नु, फोगान आधा भनेको भण्डारण गर्नु है, सङ्कलन गर्ने एक ठाउँमा भण्डारण गर्नु भन्छ। 4 को 3 नम्बर हुन्छ। 5मा आउनु, 5देखि 8मा आउनुहोस्। अब सुत्रेसु भनेको तनाव, फात गर्न पाउने अथवा छामुल छाल मोत छामे राम्रो सुत्न सकिएन भने फुतोङ्गी सेङ्गल चिजमा टाउको दुखाइ हुनसक्छ। अब तनाव पाएर राम्रोसँग सुत्न सकिएन भने टाउको दुखाइ हुनसक्छ, फुतोङ्गी भनेको टाउको दुख्नु है। अनि खोरेसा त्यसले साइन सुतेरेसु भनेको थुप्रिएको तनाव, साइन भनेको थुप्रिनु है। सुतेरेसु तनावलाई चाहिँ कोक अनिवार्य रूपमा डढ हामीले डढ गर्नुपर्छ भन्छ, के होला। फुरै आम्दा भनेको खोल्नुपर्छ, फुल्दा भनेको तनाव खोल्नु, खाबाउनु फुल्दा भनेको झोला खोल्नु, सुतेरेसु फुल्दा तनाव खोल्नु, नेकटाइलो फुल्दा भनेको नेकटाई खोल्नु है। अब तनावमा चाहिँ तनाव पाउने हो त फातको पाउने भन्छ, फुलको खोल्ने र भन्ने हो कि अनिवार्य रूपमा पुरै आम्दा भनेको खोल्नुपर्छ भन्छ। अब फातै आम्दा तनाव पाउने हो त पाएको तनावलाई हामीले चाहिँ हटाउनुपर्छ भनेको, त्यही भएर फुल्लै आम्दा हटाउनुपर्छ भन्छ। 5 को 4 नम्बर 6मा छनुन खुक्जे थोकु भनेको म चाहिँ अन्तर्राष्ट्रिय ड्रोक उपेन सबले डाक सेवा चाहिँ के होला। अन्तर्राष्ट्रिय ड्रोक डाक सेवा यो सार्वजनिक हो कि के हो? यो सार्वजनिक है, यो निजी वस्तु त होइन, अन्तर्राष्ट्रिय त सबैले युज गर्न सक्ने है, त्यो सार्वजनिक। इयोङ हामीले त्यो सार्वजनिक सेवाहरू प्रयोग गर्नु के हुन्छ? इयोङ आधा निजी वस्तुहरू औजारहरू प्रयोग गर्नु सायङ आधा है। तर इयोङ आम्दा प्रयोग गर्छु फेन्जिना सोपो चिठी अथवा पार्सल थुङ आदिलाई पारेको छिटो र आन्जनाके सुरक्षित तवरले ओइगुरो भनेको विदेशतिर फेदाले छुकिते हुने भनेको डेलिभरी गरिदिने भएकाले भन्छ। सायङ आधा निजी वस्तुहरू औजारहरू प्रयोग गर्नु, इयोङ हामीले सार्वजनिक सेवाहरू प्रयोग गर्नु, थाम्निँदा भने चढ्छु भन्छ, साम्निँदा किन्छु भन्छ होइन कि। अन्तर्राष्ट्रिय टुक डाक सेवा चाहिँ इयोङ आधा हुन्छ है। ल 6 को 2 नम्बर एन्सर। 7मा थेक्सरुल थानु खतफदा ट्याक्सी चढ्ने कुरा भन्दा छियाचलिना फसरुल भनेको भोमरेर त बस। यो आनु खसे परेको गर्ने कुराहरू थोनी थल भनेको पैसा कम, थ भनेको धेरै, थल भनेको कम है। थोनी थल पैसा कम के होला? थुल्दा थुल्दाबाट थुम्निँदा भनेको भुक्तानी गर्नुपर्छ, कम तिर्नुपर्छ भनेको है।
ट्याक्सी फेना जीवन ट्याक्सी सजिलो भए तापनि, सहज भए तापनि छुम पिसाउँदा अलिकति महँगो हुन्छ। ट्याक्सीमा चाहिँ अब दुई तिनजना जान्छ, सहज त हुन्छ, तर भाडा चाहिँ के हुन्छ, महँगो हुन्छ। खोले चाहिँ त्यसैले छनुम छियाचल इना फसरुल छाजु यो हामीलाई म चाहिँ पुगाउ रेल अथवा बस पराए प्रयोग गर्छु भन्छ। थाम्निता चढ्छु, खल्लिम्दा समय लाग्नु है, खल्लिम्दा समय लाग्नु। अब फोइम्दा भनेको देखिनु, फोइम्दा भनेको देखिनु भन्छ। ल 7को 1 नम्बर एन्सर। 8मा फोगनसोनुन भनेको हेल्थ पोस्ट स्वास्थ्य चौकी है। फोगनसो स्वास्थ्य चौकी एरो सारामी धेरै मानिसले हामकै यो सँगै प्रयोग गर्ने खोङखोङ उइरो खिवानी भनेको सार्वजनिक मेडिकल संस्था हो है, सार्वजनिक मेडिकल संस्था हो भन्छ। यी खोसेले यो ठाउँमा चाहिँ सिक्रोपको तल ठुलो स्वरमा हल्ला गर्ने अथवा नामेके अरूलाई, नाम भनेको अरू है, नामेके अरूलाई फेरुल छुन हेङ्दो भनेको बाधा पुर्याउने काम हामीलाई त गऱ्यो भने हुँदैन। स्वास्थ्य चौकी त यस्तो ठाउँ हो जो चाहिँ धेरै मानिसहरूले त्यहाँबाट मेडिकल परामर्श लिने ठाउँ हो। यस्तो ठाउँमा चाहिँ ठुलो स्वरमा हल्ला गर्ने अरूलाई डिस्टर्ब गर्ने र यसमा चाहिँ अरूलाई चाहिँ बाधा पुर्याउने काम गऱ्यो भने हुँदैन भन्छ। खोङ्गन भनेको पार्क हो त होइन है। वाजाङसिल भनेको शौचालय, चिम्जिलबाङ भनेको सेक्ने कोठा है, भाप लाउने कोठा भन्छ। चिम्जिल आधा भनेको सेक्नु है। पोगन्सो भनेको स्वास्थ्य चौकी, स्वास्थ्य चौकीमा हामीले मेडिकल परामर्श लिन सकिन्छ है। ल 8को 4 नम्बर एन्सर। 9मा यी प्योजिन मुसुन्तु तिमीले साङ्केतिक बोर्डको के अर्थ हो भन्छ। तोकपारो खामेन आन्धुँदा सिधा गयो भने हुँदैन भन्छ। सिधा गएको छ त यो तोकपारो र आफुरो भनेको सिधा अगाडि है। ल ओइन्चक्रो खामेन आन्धुँदा बायाँतिर गयो भने हुँदैन भन्छ हो त होइन है। छयजना खामेन आन्धुँदा ओइन्चोक र छयजन भनेको बायाँ है। ल यहाँ उवेजन खामेन आन्धुँदा दायाँतिर गयो भने हुँदैन भन्छ। उवेजन भनेको दायाँ है, ओरुन्छ र उवेजन भनेको दायाँ। 9को 4 नम्बर एन्सर। 10मा यी साराम इलान खोद अधि इम्निका यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो भन्छ। साउनजुङ भनेको कर्मचारी आइडी है। छिकुई पत्र थेरी भनेको प्रतिनिधि, सँग नाम चाहिँ इगिजु भनेको नाम है। उही साराउन माथिको मान्छे चाहिँ सामसङ चाहिँ होइसायो भनेको सामसङ कम्पनीको छिगो निम्दा कर्मचारी हो भन्छ। सामसङ छेउ होइसाङ भनेको सामसङ कम्पनी भनेको है। अब यो मान्छेले काम गर्ने ठाउँ कहाँ होला? सामसङ छे भनेको सामसङ कम्पनीमा काम गर्छ। एन्सर 1 है। ल 11मा आउनु त। र परिवारको कारण र अर्को छ अन्य कारण उस्तै छ त हेर्नु त, उस्तै खाजो हेर्नु त कति छ 40%, खिता कति छ 15% है। उस्तै भयो त खाता भनेको उस्तै हुनु, उस्तै हुनुलाई चाहिँ कि त त्योभन्दा बढी हुनु नभए 40% त हुनै पर्यो है। ल 12को 1 नम्बर एन्सर। 13देखि 14 आउनु। गानाको समाचार। अब घरमा चाहिँ बुवा बिरामी हुनुभएको छ, यहाँ काम छोडेर जसरी पनि जन्म गएर आउनुपर्ने छ भन्यो भने यो चाहिँ आमुरेदो भनेको जसरी पनि है, आमुदो भनेको कोही पनि है। जस्तो तपाईँ जब हेडे लिएर जानुहुन्छ क्लासमा कोही पनि हुँदैन, अब यहाँ चाहिँ एक मान्छे पनि छैन। आमुदो भनेको क्लासमा कोही पनि छैन, क्लास चाहिँ खाली नै छ भनेको है। त्यही भएर आमुरी भनेको जति पनि, मामुरी सकिने गरी, आमुरेदो जसरी पनि, आमुदो भनेको कोही पनि भन्छ। त्यही भएर जति खोजे पनि भेटेन, तपाईँले चाहिँ देख्नुभयो कि मैले त भेटाउन सकिनँ भनेको। त्यही भएर 13को 1 नम्बर एन्सर। 14मा एनमा छागोल हाल्दै ग्राइन्डिङको काम गर्ने बेला चाहिँ छाङ्गाबोल फत्को भनेको पन्जा खोलेर है, छ सौरो निम्न गतिमा है, होइजन सिक्मिन्छ भनेको गियरलाई चलाउँदै। अब ग्राइन्डिङको काम गर्दाखेरि चाहिँ ग्राइन्डिङ त हामीले चाहिँ यसरी हातले लगाएर गर्नुपर्छ नि, दुई हात चिल्लो बनाउनुपर्छ। ग्राइन्डिङको काम गर्ने चाहिँ पन्जा लगायो भने चाहिँ त्यो ग्राइन्डिङमा बेरिन सक्छ है, त्यो फेरि स्पिड चलाउनु भएन। ग्राइन्डिङको काम गर्दाखेरि पन्जा खोलेर है, गति भनेको त्यसको हुन्छ नि रेस हुन्छ, त्यो एक दुई पोइन्टमा राखेर गतिलाई घटाएर चाहिँ त्यो चाहिँ गियर घटाउँदै मेनछोनु र भनेको खाली हात केही नलगाइकन है, मेनछोन भनेको खाली हातद्वारा छागो भ्याउँदा काम गर्नुपर्छ भन्छ। फत्को भनेको खोलेर है, इब्गो भनेको लगाएर। छाङ्गाबुल इप्ता हुन्छ त हुँदैन, छाङ्गाबुल के हुन्छ किदा हुन्छ है, ओसुल इप्ता हुन्छ। ल यी वर्ष लगाएर हो त होइन, अब फुरस छाङ्गाबुल फुल्दा हुन्छ त होइन, सुतेसु फुल्दा, खाबाङ फुल्दा, नेक्थाहरू फुल्दा हुन्छ। अनि छाङ्गाबुल के हुन्छ फत्ता भनेको खोल्नु है। ल 14को 1 नम्बर हिँड्छ। अब 15 देखि 16 आउनु। छसक भनेको निम्न गति है, खोसक भनेको तीव्र गति, छसक भनेको न्यून गति है, गति कम गर्नु। ल 15 देखि 16 आउनुहोस्। 15मा आउनुहोस् है। फामे छागा थानिन भनेको रातिमा चाहिँ गाडी जाने, थोरै सडकमा चाहिँ खोङसारो हागना निर्माण काम गर्ने अथवा छङ्सरो हानु सरसफाइ गर्ने सारामधुरुन मानिसहरू खाकुम पोल्छु कहिलेकाहीँ देख्न सकिन्छ। अब गाडी चलिरहने सहरमा चाहिँ सडकमा चाहिँ कहिले किन रोड बिग्रेको हुन्छ है, केही नाली बनाउनुपर्छ, कहिलेकाहीँ पुलहरू बिग्रेको हुन्छ, त्यस्तो ठाउँहरूमा चाहिँ मान्छेहरू कहिलेकाहीँ निर्माण कार्य गर्ने अथवा सरसफाइ साइड साइडमा सरसफाइ गर्ने मान्छे देख्न सकिन्छ। इरक्के अदुन भनेको यसरी अदुप्ताबाट आएको है, इरक्के अदुन यसरी अँध्यारो है। फामे रातिमा चाहिँ फामे थोरो रातिको सडकमा चाहिँ ओन हानुन भनेको सरी इलानुन सारामधुर काम गर्ने मानिसहरू चाहिँ खेतोङ सागो भनेको यातायात दुर्घटना, खेतोङ सागो भनेको यातायात दुर्घटनालाई थाङ्गागे सुर्गति हुने भनेको सजिलै भोग्न सक्ने भएकाले थाङ्गा धान भोग्नु है, त्यो चाहिँ चोटपटक लाग्नु भनेको थाङ्गागे सुर्गति पनि सजिलै भोग्न सक्ने भएकाले फान्दोसी अनिवार्य रूपमा। अब यहाँनिर चाहिँ अधुन भनेको अँध्यारो खोजे ठाउँमा चाहिँ फाक्के भनेको चम्किलो है, फाक्ताबाट चम्किलो आएको फाक्के चम्किलो फितिना भनेको किरण अथवा चम्किलो किरण अथवा याङ्गोङ छोकी भनेको चमकदार भेस्ट, याङ्गोङ छोकी भनेको चमकदार भेस्ट चाहिँ ट्राफिकले लागेको हुन्छ नि बाहिरबाट टाढाबाट बाइकको लाइटले पनि देखिने, ओ यहाँ ट्राफिक छ के अब साइन बोर्डहरू हुन्छ नि देखिने, त्यो भएर याङ्गोङ छोकी भनेको चमकदार भेस्ट है। इब्गो लगाएर इले आउँदा काम गर्नुपर्छ भन्छ, के को बारेमा होला?
यो आन्जन
आन्जन भनेको सुरक्षाको बारेमा है। येजल भनेको शिष्टाचार मर्यादा भन्छ, ख्युछिक भनेको नियम, आन्जन भनेको सुरक्षा, खामजन भनेको करेन्ट लाग्नु है। त्यो भएर सुरक्षाको बारेमा भनेको छ। ल 15 को 3 नम्बर हेर्छ 16मा।
यो त आजै किताबमा थिएन यो 16को जस्तो लाग्छ।
हजुर 16 को थिएन, ठिक छ नभए नि अब।
यो 16को
ल छिनान्चुए गत हप्ता है छेर्यो खिगान इन्जा हारेको बसाइ थप गर्ने विचारले एगोन पासपोर्ट ओइगोन थुङ्रोजोङ विदेशी परिचय पत्र सुसुरो शुल्कलाई खाजीको लिएर छुरी खुब खाली समस्या खासभन्दा अध्ययन कार्यालयमा गए हाजीमान भए तापनि तर पनि सावधान थुङ्रो हुने कार्यस्थलको अब सावधान थुङ्रो हुने कार्यस्थलको प्रमाणपत्रको साबुनी भनेको फोटोकपी है अपसस नभएर सिन्चङ हाजी मोते सुन्दा भनेको निवेदन गर्न सकेन। उसले सबै डकुमेन्ट लियो तर के गर्यो, कार्यस्थल जुन कार्यस्थलमा काम गर्छ त्यो कार्यस्थलको एउटा फोटोकपी त चाहियो, कहाँ काम गर्छ के के प्रुफको लागि, र त्यो चाहिँ नभएर चाहिँ उसले चाहिँ गर्न सकेन भन्छ। के को बारेमा होला?
कारणको बारेमा
यो भनेको कारण है, त्यो कारणको बारेमा व्याख्या किन सबै गरेर त गर्न नसक्नु कारण छ नि, किन उसले कार्यस्थल फोटोकपी लिन नसक्नुको कारण है। खेलगुवा भनेको नतिजा है, जस्तो तपाईँ केही काम गर्नुहुन्छ र त्यसको नतिजा के पाउनुहुन्छ, सफल हुन्छ या असफल हुन्छ, केही नतिजा पाउनुहुन्छ, त्यसलाई भन्छ खेलगुवा। अर्को सलमेङ भनेको वर्णन, सङ्गोङ भनेको सफल हुनु है, सङ्गोङ आधा सफल, शिल्पे भनेको असफल हुनु, सङ्गोङ भनेको सफल हुनु है। ल 16 को 1 नम्बर हेर्छ 17मा आउनु है। हाङ्गेसन कोरियामा चाहिँ हेमादा प्रत्येक वर्ष अरुणी तोराखासिन ठुलाबडा दिवन भएको नाले दिनमा चाहिँ छेसारो छिरिँदा श्राद्ध गर्छन् है। भनेको उनीहरू चाहिँ मरिसकेपछि जब तिथि पर्छ मरेको दिन, जस्तै हाम्रो पनि गर्छ नि बुढापाकाहरूले चाहिँ हाम्रो बाबुबाजेहरू मरेको तिथि सम्झेर श्राद्ध गर्छ नि, जस्तै हाम्रो चाहिँ असोज भदौको लास्ट असोजबाट गर्छ है, त्यस्तोलाई पर्छ तिथि पर्छ है, तिथि अनुसार मनाउने। अनि त्यसमा चाहिँ एक वर्ष पुगेको मरेको एक वर्ष पुगेने तिथि मनाउने, यही नै उनीहरूले चाहिँ प्रत्येक वर्ष मरेको व्यक्तिलाई सम्झेर श्राद्ध गर्छन् भनेको छ। खाजुकदेरी पर्याहरू मोय जम्मा भएर पुराखासिन बुन भनेको मरेको स्वर्ग भएको स्वर्गमा गएको व्यक्तिलाई चाहिँ सेङ्गा हामिन्छ भनेको सोच्दै उनीहरूलाई चाहिँ मनोकामना गर्दै है। छेसारो उम्चुको मान्ने भनेको पिर्तीलाई खाना बनाउँछ है। छेसा साङ्गी भनेको पिर्तीलाई खाना चढाउने टेबल है, पिर्तीलाई खाना चढाउने टेबल हुन्छ। फुतौँ पराए छन् भनेको
के अरे छन् फराइ खाना
पराई खाना है। नामुल भनेको गेडागुडी है, सुकाएका यो चाहिँ मानुल लसुन है, नामुल भनेको यो चाहिँ गेडागुडी टुसाहरू।
सुकाएका।
खुवाइल फलफुल सेङसन माछा थुङ आदि ओल्टिम्दा चढाउँछन्। खुवागएनुन विगतमा चाहिँ मान्नु उम्सेको ओल्ले सिमान भनेको धेरै खाना चढाए तापनि पहिला चाहिँ धेरै खानाहरू चढाए तापनि छोइगुन भनेको आज भोलि भन्नु खोजेको है। हालसालै चाहिँ एजन फोदा पहिलाभन्दा, एजन भनेको पुरानो पहिलाभन्दा चाहिँ छुरसुम्दा घटेको छ। मेङ्जले चाडपर्वमध्ये छेसारो छिनिनुहुँदै भनेको चाडपर्व अनि श्राद्ध मनाउने भएकाले है। अब मरेको दिन व्यक्तिलाई सम्झेर चाडपर्व त मनाउँछ, तर चाड अर्को चाहिँ मेङ्जल आछिमे भनेको चाडपर्व बिहान पनि मनाउँछ। चाडपर्वको बिहान मनाउन के भन्दो रहेछ?
छारे।
छारे रागो फुरिन्दा भनेको छारे भनेर बोलाइन्छ। छेसा र छारे एउटै हो, श्राद्ध हो, तर मेङ्जल आछिमे भन्यो भने छारे है।
छारे।
र प्रत्येक वर्ष त्यो मरेको व्यक्तिले सम्झेर परिवार जम्मा भएर खाना चढाएर गरिने भनेको छेसा है। यो फाइनलमा सोध्छ, दुइटै अप्सन राखिदिन्छ, छारे र छेसा दुइटै एउटै हो। मेङ्जल आछिमे भन्यो भने चाडपर्वको बिहानमा गरिने भन्यो भने चाहिँ छारे, र प्रत्येक वर्ष चाहिँ मरेको व्यक्तिले सम्झेर गरिने भने छेसा है। ल अप्सनमा आउनुहोस्। मेङ्जल चाडपर्व चाहिँ छेसाहरू छिनेजी आन्छौँ भनेको श्राद्ध गर्दैन भन्छ हो त। चाडपर्व श्राद्ध गर्छन्, तर त्यो श्राद्ध गर्नाले के भनिन्छ? छारे भनिन्छ है। श्राद्ध त गर्छन्, त्यसको नाम हो छारे। यहाँ चाहिँ गर्दैन भने त्यहाँ चाहिँ गर्छ। छेसारू थोराखासी नालेमान छिनिम भनेको श्राद्ध चाहिँ दिवन भएको दिनमा मात्र मनाउँछ हो नि। छेसा चाहिँ दिवन भएको दिन, जुन दिन मर्यो त्यो तिथि सम्झेर त्यो तिथि पारेर मनाइने भनेको छेसा। अब छारे त चाडपर्वको बिहान सल्लाहमा पनि गरिन्छ, छुसोमा पनि गरिन्छ है। ल त्यही भएर 2 नम्बर एन्सर छेसा उम्सी भनेको श्राद्धको खाना चाहिँ खाजो कि हामके आनमा भनेको परिवारहरू सँगै बनाउँदैन भन्छ हो त। माथि के भनेको छ? परिवारहरू जम्मा भएर बनाउँछन् भनेको छ। 4 अप्सन। छेसा उम्सीको श्राद्धको खाना चाहिँ ख्वागोभन्दा विगतभन्दा है पहिलाभन्दा मान्ना जेसुना बढ्दै गइरहेको छ भन्छ हो त। होइन, पहिलाभन्दा घट्दै गएको छ, त्यही भएर 4 पनि भएन। ल 17 को 2 नम्बर 18मा छनौँ खागरुल मान्दुन खोङ्जास इरुल हागोसिना म चाहिँ फर्निचर बनाउने कारखानामा काम गरिरहेको छु। थुदाल उमेन 2 महिनापछि है छे खुल्लो ख्याइ कुना हुँदा मेरो श्रम सम्झौता सकिन्छ। यसले चाहिँ कति काम गर्यो? 2 महिनापछि यसको श्रम सम्झौता सकिन्छ भने यसले कति महिना सरी कति काम गर्यो कोरियामा? 4 वर्ष 8 महिना है। हामीले बस्न पाउने भनेको 4 वर्ष 10 महिना मात्र हो है, त्योभन्दा बढी हामीले बस्न दिँदैन। 5 वर्षको हाम्रो, तर 4 वर्ष 10 महिना मात्र हो है। त्यसले 3 वर्ष त पहिलोचोटि भयो जस्तै हामी यहाँबाट जान्छौँ, 3 वर्षमा केही गर्नु पर्दैन। फेरि चाहिँ 1 वर्ष चाहिँ हामी 3 वर्षमै घर आउँछौँ भन्न पनि पाइयो, तर 1 वर्ष चाहिँ थपिदिन्छ, 1 वर्ष 8 महिना थप्छ, त्यो 4 वर्ष 8 महिना घटाएर हामीले चाहिँ कोरियाबाट घर आउने, 5 वर्ष पुरा बस्न पाउँदैन है। ल खुरन्दे तैपनि छनु न हाङ्गेसमा चाहिँ कोरियामा चाहिँ थ इलाको पछि अझ काम गर्न चाहेर सिगम थानिन अहिले काम गरिरहेको अहिले गइरहेको होइसा कम्पनीमा खुलो ख्याङ इन्जाइस भनेको श्रम सम्झौता थप गरे। मतलब उसले चाहिँ साहुसित के गर्यो, म चाहिँ अब यहीँ काम गर्छु, मलाई यहाँको स्यालेरी खानापिना काम चाहिँ राम्रो लाग्यो भने अब चाहिँ उसले के साहुसँग सल्लाह गरेर थप गर्यो, म काम गर्छु भनेर काम चाहिँ थप्यो। र ओनुन छेर्यो कि आज बस्या अवधि, अब साहुसँग त कुरा गर्यो, अब साहुले ल बस भन्दैमा बस्ने जा भन्दा जाने त हुँदैन, त्यहाँ त नियमअनुसार चल्नुपर्छ। साहुसँग त कुरा राख्यो, अब बसाइ त थप गर्नु पऱ्यो नि, नत्र इलिगल हुन्छ, एक दिनले पनि इलिगल हुन्छ है। तर बसाइ अवधि थप गर्न चाहिँ छिन्चगाएर नियुक्त गर्न छुरी खुब खाली सामुसे खाली हुँदा अध्ययन कार्यालयमा जानेछु। भिजा थप गर्न, पासपोर्ट बनाउन, बसाइ अवधि थप गर्न चाहिँ जानुपर्ने हाम्रो भनेको अध्ययन कार्यालयमा हो है, त्यो कार्यस्थलबाट हुँदैन। ल अप्सनमा आउनुहोस्। यी सारामुनि मान्छे अनुल छुरी खुब खाली सामुसे खाली गर्न आज चाहिँ अध्ययन कार्यालयमा जानेछ भन्छ हो नि। आज चाहिँ बसाइ अवधि थप गर्न जान्छु भने चाहिँ एन्सर 1। यी सारामुनि यो मान्छे हाङगेसो कोरिया चाहिँ इलाङ्गी थुदाल थोइसक्दा काम गरेर 2 महिना भयो भन्छ हो, 2 महिना हो त। अनि 2 महिना पछि त सकिन्छ, 4 वर्ष 8 महिना त भइसक्यो है। यी सारामुनि यो मान्छे चाहिँ छिक्जा उम्मीको सिपा भन्दा कार्यस्थल सार्न चाहन्छ हो त, कार्यस्थल सार्न चाहने यो मान्छेले होइन, अझ के भन्छ अझ काम गर्न चाहन्छु भनेको छ त्यही उसमा है। यी सारामुनि यो मान्छे चाहिँ खोत खोयाङ र थोरा खाले हे भन्दा तुरन्तै जन्म गर्न जाने योजना छ कि यहाँ काम गर्ने योजना छ? काम गर्ने योजना छ, तुरन्तै जन्म गर्न जाने योजना छैन है। ल 18 को 1 नम्बर एन्सर 19 र 20 मा आउनुहोस् है। मोक्जेना काठ है, मुढा भन्छ है, मोक्जेना काठ अथवा याल्लुन भनेको पातलो खुमसिग्रु धातुद्वारा है, खुमसिग्रु भनेको धातु, याल्लुन भनेको पातलो धातु, थुङ आदिलाई छपा सिकिल्ते भने जोड्ने बेला, छपा जोड्नु है, छपा सिकिल्ते जोड्ने बेला फेरि आवश्यक पर्ने थोग्रो औजारद्वारा थुराइबरुल भनेको पेचकसलाई इयङहरूको इयङ प्रयोग गरेर अब खोजङ सिकिँदा बनाइन्छ। अब प्रयोग गरेर जोडिन्छ बनाइन्छ भने के होला यो? नासामोत। अब हामीले चाहिँ पेचकिला कसले भनेको त स्क्रुड्राइभरले, त्यो नासामोत भनेको पेचकिला है। यङजपोङ भनेको वेल्डिङ रड, जस्तै हाम्रो चार कुनाहरू वेल्डिङ गर्ने है, फलामलाई जोड्ने। अर्को छ सुफेना भनेको स्प्यानर, पाना भन्ने थाहा छ, स्प्यानर भन्छ है। सुफेना भनेको पाना दुईटातिर हुन्छ नि, 14-15 साइज हुन्छ, त्यो धेरै जस्तो गाडीहरूमा युज हुने है।
नासामत पेचकिला फेन्दिङ्गी भनेको बाँध्ने मेसिन है, फेन्दिङ्गी भनेको बाँध्ने मेसिन। ल 19को 3 नम्बर रहेछ 20मा खाङिना फाला भनेको खाङ नदी अथवा समुद्रमा, नाक्सी आकी भनेको माछा मार्नको लागि बल्छी खेल्नको लागि, मोलो ये पानीको माथि है, तदाबाट आएको है, तस भनेको तैरेर पानीको माथि तैरिएर, इरी छरी भनेको यताउता पानीको माथि तैरिएर यताउता, तदोरा भनेको घुम्ने है, घुमफिर गर्ने, तदोरा भनेको घुमफिर गरेर थानिनु खसिँदा जाने कुरा हो भन्छ। के होला यो?
उफ्यो
फुजा अथवा फुजो भनेको जालमा लाउने डल्लो। त्यसले के गर्छ भने जाललाई त बग्न दिने, डुब्न चाहिँ नदिने र पानीको माथि यताउता घुम्ने के बगेर मान्छेले जता ताने उता त्यो सिसाको हुन्छ, पानी चाहिँ जाललाई डुब्न दिँदैन। उस्तै राख्यो भने त जाल त बल्छी त उसको हाम्रो प्लास्टिक हुन्छ, त्यहाँ डुब्न सक्छ है, तर त्यो सिसाले चाहिँ डुब्नबाट मद्दत गर्छ है। द सोइसासुल चैन सिक्री भन्छ, फुजा अथवा फु जालमा लाउने डल्लो, खुमुल भनेको जाली हो, जालीमा लाउने डल्लो भनेको फुजा अथवा फुपे नै हो है। छिबदुङ माछामा लाइट भन्छ होइन कि फुपेको बारेमा भनेको छ है। ल के कन्फ्युज छ?
यो माछामा लाइट भन्ने कस्तो सर?
हजुर,
माछामा लाइट भन्ने कस्तो हुन्छ?
यस्तो हुन्छ माछामा छिबोदुङ भनेको यस्तो अगाडि चाहिँ हेडमा ट्याक्कै यहाँ लगाउने इलेक्ट्रिक टाइपको हुन्छ, अनि त्यो माछा कहाँ छ नजर पर्छ, त्यो माछामा लागेको नजर पऱ्यो भने माछाहरू भाग्दैन, छोप्नु सहिलो हुन्छ है। यस्तो नदीहरूको साइड साइड किनारमा हुन्छ, राति माछा मार्दा युज हुने है। ल आउनुहोस्।